अघि बिहानसम्म त पानी परेर परेर अब अहिले अलिक रह्यो। यिनीहरू पनि यहाँ बसिरहेको छ। कुखुराहरूलाई पनि चारो हालिदिएँ मैले। अब त्यही छ पानी। अघिसम्म पानी परेर परेर भर्खर पानी रह्यो। हेर्नुहोस् न, आम्मामा, पुरै छ्याल छ्याल भइरहेको छ सबै। हेलो, गुड मर्निङ, नमस्ते। हिजो त गाडीले पनि दुःख दियो खोइ। अब त्यो हिजोको भिडियो हालेको थियो बिहान, त्यो कति कमेन्टसम्म त साउन्ड आइरहेकै थियो। फेरि अहिले यस्तो चेक गरेको त साउन्डै छैन रहेछ। फेरि के भएको कोनि मेरो त्यो अचानक अचानक मेरो त साउन्ड पनि हराइहाल्दो रहेछ। त्यो भिडियो लोड गरेको कमेन्ट पुरा गर्नुभएको छ मेरो युट्युब फ्यामिलीले। उहाँहरूले कमेन्ट गर्नेसम्म त पुरै 9-10वटा कमेन्टसम्म त भल्युम थियो, आवाजहरू साउन्ड थियो कि, त्यहाँदेखि फेरि हराएछ साउन्डै। के भयो भयो त्यो? एकखेप माथि गान्तोक लगेर चेक गराउनु पऱ्यो एकखेप, के भएको रहेछ कुनि त्यो। हेर्नुहोस्, कटहरहरू पनि हुँदो रहेछ। कटहरहरू। यिनीहरूमा पनि भइरहेको छ। यहाँनिर झारै झार भइरहेको छ, तर ऊ परतिर पनि भइरहेको छ कटहरहरू त। उतातिर खाने चाहिँ होइन, अब त्यतिकै त्यो बिग्रिनु मात्रै हो। साउन्ड पो के हुँदो रहेछ, मेरो त झट्टै हराइहाल्छ, कोही बेला कोही बेला हुँदो रहेछ त्यो। त्यो चाहिँ बुझ्नै सकेन म त, के भयो भनेर। हिजो फ्रिजवाला आएर फ्रिज बनाएको थियो। फ्रिज पनि त्यो तल्लो डिपमा चाहिँ, डिप फ्रिज, त्यसमा चाहिँ चिसो छ, माथिपट्टि चाहिँ चिसै छैन। फेरि के भयो भयो? फोन गरेको फोनै लाग्दैन, नेटै छैन रहेछ तिनीहरूको। यो फ्रिज त यहाँ चाहिँ त्यति चिसै भएको छैन फेरि। यहाँ चाहिँ चिसै छैन। हिजो बनाएको। यहाँ मुनि चाहिँ फेरि पुरै चिसो छ, यहाँ चाहिँ चिसो छ, यहाँ चाहिँ चिसो भइरहेको छ, माथि चाहिँ भएन रहेछ फेरि। अब चेक गराउनु पर्नेछ फेरि। अब हेरौँ अब के हुन्छ। आन्टीले धुपहरू पनि जलाएछ। आन्टीले अब यो छुमीहरू पनि बनाउँदैछ अब। गुड मर्निङ आमा। सफा गरेको।
सुन्ने पनि भयो। ल, अब चिया खानु पर्यो, सबै कामहरू सकेर। हवस् त, लिए है त्यो। पुरा धुम्म छ आज त। हेर्नुहोस् न, यस्तो छ, धुम्म भइरहेको छ सबै। अब चिया खाइहाल्नु पर्यो, त्यहाँदेखि हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। आज चाहिँ यो बबको कर्ची मर्ची, दाल, मही, अन्त काँक्रासँग खाना आज चाहिँ। पानी पनि परेको परेकै छ, जोक छ पानी परेको। डल्ले। हवस् त।
चिकन खाना मलाई मनपर्छ। हस् त, अब खाना खायो, अब काम छैन, पानी परेको परेको छ। आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। हस् त,